चाहिँ खासै राम्रो छैन। यो गुजुगजुक यो मिक्स, यो पनि फक रहेछ है। टिमोन अनि आए, यतिकै ठिक छ, पठाइदिने।
एक्टर।
खुट्टा बङ्गाउने औषधि के लाउँदै हुनुहुन्छ है।
हामी अचक्लिक बेहोस भयो भनेर। अचम्मित भयो।
Look at this. यो चाहिँ ड्याफोडिल हो होइन, नार्सिसी पनि भन्छ नि यसलाई। ड्याफोडिल 11 12को इङ्ग्लिसमा छ नि एउटा ड्याफोडिलको पोएम। यहाँ हेर्नु त, योपालि चाहिँ कोपिला लागेछ। लास्ट इयरै ल्याएको हो कि, त्यो बल्बहरू सानो सानो भएछ अनि फुलेन। अनि यो साल चाहिँ फुल्ने छाटकाट गर्दैछ। I'm happy. यसमा नि फुल्छ कि? यो सानसानोहरूमा चाहिँ फुल्दैन होला, त्यसमा चाहिँ फुल्छ जस्तो छ। That one looks bigger. यो एजेलिया नि फुल्ने छाटकाट गर्दैछ। राम्रो कलरको पर्न आँटेछ। यो वाइटमा पिङ्क टिक टिक परेको थियो। अनि यो त अस्तिदेखि फुलिरहेछ, तर यसको बोटहरू चाहिँ खासै राम्रो छैन र मैले यो फुल सेल नगरेको कि। तर पनि if anybody interested, म सेल गरिहाल्छु नि। अनि यो चाहिँ राम्रो, यो पनि अझ राम्रो फुल्छ क्या, कस्तो फुल्छ नि त्यसको चाहिँ यो खालि पात भएको यस्तो फुल्छ एउटा होइन। यो गुजुगजुक यो मिक्स, वाइटमा पिच मिक्स। अनि अर्को भनेको प्लेन, यो पिच फुल चाहिँ प्लेन हो, राम्रो फुल्छ क्या यो एकचोटि झ्याप्पै। यो चाहिँ फेरि ननस्टप भनेको ल्याइदिए फुलेको होइन, it never disappoints me. हेर्नु कत्रो कत्रो फुल रहेछ। यो पनि फक रहेछ है। यो चाहिँ धर्सावाला छ होइन, अनि यो चाहिँ टिकटिकवाला छ। यो अझै पिङ्क धेरै भएको हो कि, अनि जाडो मौसममा अलिक बढी वाइटिस भएर फुल्छ यो। अनि सेम यो त्यो धर्सा, यो धर्सा एउटै हो। यो अलिकति धेरै वाइट छ यसमा, यसमा धेरै पिङ्क छ। अनि यो भनेको चाहिँ टिक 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 भएर फुल्छ क्या। यहाँ हेर्नु न, योभन्दा अझ गाढा पिङ्क मात्र हुन्छ बेसी। यो चाहिँ चिसोले गर्दाखेरि सायद वाइट बेसी भयो कि यो के हो, विन्टरमा अलिकति कलर चेन्ज गर्छ हौ फुलहरूले। कति धेरै कोपिला छ है। Look at this. मलाई यो अति मन परेको हेर्नु, यो जस्तै सेम। यो चाहिँ नयाँ हो मैले ल्याएको। ए यो भेरिगेटेड पातमा छ, राम्रो छ, यसो सिन पनि हुन्छ होइन। अनि यहाँ हेर्नु न, यो चाहिँ सेम यहीबाट, तर त्यसमा वाइट बढी छ। अघि मैले देखाएको कोपिला जस्तो। यो रेड हो, यो पनि राम्रो खाले रेड हो। हेर्नु न यहाँ मल पस्यो कि क्या हो, मलाई शङ्का लागिरहेछ। अलिक पातहरू खुइले खुइले भइरहेछ। यसलाई म नयाँ पटिङ गर्छु। यो अस्तिदेखि फुलेको, यहाँ अझै यहाँ फुल्नलाई रेडी छ यो। अनि यहाँ अर्को रेडी हुँदैछ, यो फेरि अर्को रेडी छ। ओ no, Azalea is to die for. हो, टिमन कहाँ गयो? यो टनलमा पस्यो क्या? त झन् भेटिन्छ नि फेरि। टिमन के हेर्दैछ? साइट सिइङ गर्दैछ। टिमोन हेलो, ओहो कति ज्ञानी, गुड बोय। घाम ताप ल। किवी अस्ति कटिङ गरिसकेको यस्तो भइरहेछ। यसरी कटिङ गर्नुपर्छ क्या, धेरै पनि होइन, ठिक्क कटिङ गर्ने। धेरै गऱ्यो भने धेरै चाहिँ फल्छ, तर मसिनो मसिनो फल्छ क्या, फलको क्वालिटी राम्रो हुँदैन। अनि अहिले चाहिँ मेरो सक्लेन्टहरू, यो एलोभेरा भेराइटीको सक्लेन्ट, अनि यिनीहरू अरू धेरै भेराइटीको सक्लेन्टहरू छ। यहाँ खासै बिक्री त हुँदैन सक्लेन्ट, कसै कसैले चाहिँ मन परेछ। यो चाहिँ मेरो आफ्नै लागि हो, this is for me. अब कसैलाई मन परिहाल्यो भने चाहिँ म सेल गर्ने हो, नत्र भए अदरवाइज यत्तिकै ठिक छ। यो वाला कस्तो मन परेर ल्याएको मैले इलामबाट होइन। यो बनी cactus, that's a bunny cactus. यो पनि बनी क्याक्टस हो, अर्कै खाले कलरमा। अर्को ब्राउनबाट पनि, ब्राउन जुसबाट पनि इलामको साथीले पठाइदिएको थियो, त मऱ्यो हौ, कता गयो त्यो मास्यो। अब कहिले कतै गइयो इलामतिर भने ल्याउनुपर्छ। मेरो एजेलियाहरू अहिले न्यानो न्यानो फिरेसँगै कोपिलाहरू टुस टुस बाहिर पटपट फुटिरहेछ। यो पनि रेडै हो, तर यसको बोटहरू चाहिँ कति घिन लाग्दो। यो सुकेको छ, अलिक फिर्यो नि त यिनीहरू अस्तिभन्दा।
एजेलिया चाहिँ एजेलियासँग मात्र राख्नुपर्ने रहेछ, किन भन्दा त्यो अरू मलहरू पऱ्यो भने नि यिनीहरू पात झर्ने पहेँलो हुने भइहाल्छ। यो सिजन्थस हो नि हाइब्रिडबाट, यस्तो राम्रो फुल्छ नि। You will love it, love it, love it. यो पनि उता जानलाई रेडी भयो, it's ready. यो चाहिँ फुलेको पठाइदिने, अर्को चाहिँ कोपिला लागेछ, येल्लै हुनुपर्छ त्यो।
लडे जस्तो लाग्यो भन्नुहुन्छ हाम्रो सर।
सुनिताजीको पार्लरमा यहाँ कपाल कलर हुन लागेको छ। हाम्रो नयाँ नयाँ साउनी हुनुहुन्छ उहाँ चाहिँ।
अस्तिको भिडियोको पर्खाइमा छु, देखेको छैन आज पनि भिडियो।
अस्तिको हालिसकेको छु।
मैले देखेकै छैन।
यता हेरेर गर्नु न।
गरेँ है मैले भनेर।
एक्टर अनि के अरे अर्को ए बिफोर र आफ्टर।
अर्को सेसन सुरु भइसकेको छ है हाम्रो। रेडी होइन?
चन्द्रकला दिदी आउनु कलर गर्न।
खिच्नु बिर्सिँदो रहेछ आजकल त। यहाँ सपिङ गर्नु आएको हामी होइन, हाम्रो साइली काकी पनि कोपी किन्नु आउनुभएको अरे, फुलकोपी सानो एउटा बाँकी रहेछ, फुलकोपी पनि लास्ट भएछ नि त। यो अचार लाउने बट्टा पनि दिनु आएको नि म ठ्याक्क। हाम्रो रिया र ऊ सुन्दरी भतिजीले यहाँ खुट्टा बङ्गाउने औषधि केलाउँदै हुनुहुन्छ है। यो होइन अब यसको के भन्छ मर्चाको कहाँबाट ल्याउनु भएको किनेर? बट्टा थियो नि हो, यसमा एक थियो नि हो। यो सिन्कीको अचार खाँदैको चाहिँ यता सारेको सानो सानोमा, सानो सानोमा राख्यो भने चाहिँ अलिक बिस्तारै अब छिटो पनि खाइसकिन्छ। अनि अब खाँदा खाँदै ठुलोमा त अब यति पुग्ला, त्यहाँदेखि हावा पसेर ढुँडी पर्नु थाल्ला, खेर त जान्छ, बरु सानोमा खाइसकिन्जेलमा ठिकै हुन्छ। अब यतिको मैले मजाले खाँदैको छु। अब यसमा चाहिँ तोरीको तेल हाल्ने, तोरीको तेलको चाहिँ अलिक राम्रो सेन्ट हुन्छ। यो चाहिँ अस्ति नै खाँदैको है, यसमा पनि हाल्ने। अब यो चाहिँ यसलाई पनि नयाँ बट्टा ल्याएर यसरी नै सार्छु। यो मैले नयाँ बट्टा ल्याएको, यो र यो जोसिलाको बट्टा। यो घैला छाप तेल, तोरीको तेल हल्का मात्र लाउने, माथिबाट कभर गरेको कि यति भएपछि अब अलिक उइँदैन, ढुँडी पर्दैन। त्यही हो, that's it. धेरै हाल्ने होइन नि त, तेल हाल्नु पायो भनेदेखिमा चप चप हुने गरी त हाल्ने होइन नि त, होइन कि कसो के भन्नुहुन्छ हजुर? सरर सरर आँखामा तिम्रो। अहिले भर्खर मैले निरुता सिंहको पोस्ट हेरिरहेको थिएँ कि, अनि श्रीकृष्ण श्रेष्ठसँगको उसको फोटो सेयर गरिरहेको थिएँ क्या, अनि पुरानो दिनहरू याद आयो भनौँ न, हाम्रो चाइल्डहुडको। निरुता सिंह है, पहिला हिरोइनहरू कति राम्री राम्री थिए है। निरुता सिंह फेभरेट हो बुवाको।
मुख बाङ्गो बाङ्गो थिएन।
कस्तो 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 छ नि, राम्री छ है।
उठेर नाच्नुहुन्थ्यो।
उठेर नाच्नुहुन्थ्यो। अयो, त्यति साह्रो फ्यान। ए, यसमा ऱ्यापर पो हाल्नु। यो ऱ्यापर हामीले अस्ति भाटभटेनीबाट ल्याएको नि, हावा नछिर्ने गरेर लिने। यति गरेपछि त त्यसको बाजै कसो चाहिँ राम्रो हुँदैन त। यमराजै आए पनि यो केही हुँदैन। इतना कन्फिडेन्ट है हम।
तिम्रो मायाले बाँधेर। अरे, यसको त्यस्तो भयो। How dare you? Ta-da! It's ready, ready भयो, रेडी भयो, रेडी भयो। यसलाई पनि घाममा सुकाउने। यो कान्छा के छ ठाङ ठाङ छ यो गैँडा छाप लुकाउने। अब हामी यहाँ नन्द भाउजू अँध्यारो भइसक्यो, खुर्सानी टिप्दैछौँ। धनियाँ लिन आएको अनि खुर्सानी पनि एक दुईवटा टिपिरहेको नि। मलाई लाग्यो यो हुन्छ नि, यो मल्चिङ पोलिथिनमा छ नि, हो यसमा चाहिँ नि खुर्सानी पनि यसरी चिसो मौसममा नि केही हुँदैन है जस्तो लाग्यो, नत्र भए त शीत पर्ने मौसममा त छाना लाउनु भन्दै हुनुहुन्थ्यो क्या सबैले। अँ, तर केही भएन त नि, पातहरू त अलिक डढेको छ तर पनि फल्छ होला हौ। या भटमास, साधेको भटमास नन्द भाउजूको आज। यमी मिठो छ, टर्को भयो है। आज चाहिँ हाम्रो भित्रास पार्टी।
जीवित भयो।
नन्द भाउजूको तर्फबाट सल्युट सुन्दरीलाई। तिम्रो तोङ्बाले हामी अचक्ली बिहोस भयो भनेर।
अचम्मित भयो।
यसको कमाल हो आज।